अनि आज जाँदैछ हामी गर्लफ्रेन्ड भेट्न।
अभी मजा आएगा ना।
रहेछ है। एकछिन नदिउँ होला, ज्वरो आउँछ बिचारी, ज्ञानी छिन्, खाँदिनन् नि। तिमीहरू चाहिँ चक्लेट हेर कि तिमीले म चक्लेट दिन्छु गएर केटीलाई, तिमीले यही हेर, कहिले गर्लफ्रेन्ड नबना, तिम्रो सक्दैन तिम्रो। तिम्रो त 18, 19, 20, 21, 22, 23, 24, तिम्रो जहिले सिङ्गलै हो, सिङ्गलै मर तिमीहरू चाहिँ। तर मासु चाहिँ कसले बबालै तरिकाले भुट्यो क्या, कस्तो बसाएको भने यार। आहा, मासुको बास्ना।
Nice.
मलाई डर लाग्यो, त्यो बुढीले यहाँ बाटो छ भने चाहिँ यस्तो पनि बाटो हुन्छ भने, यहाँ सानो ढोका छ भने चाहिँ यसैमा होला पक्कै। कहाँ पुग्यो म यो? ल हेर, कसले फेरि चोर आयो चोर भनेर कुट लाग्यो। यहाँ भिड हेर्नु न, भिड, बाफ्रे, पुलिसको टाउकोहरू मात्रै छ त। यहाँ मलाई लाइट भएन त फोनले कामै गर्दैन कि। नाटक देखाएको हेर्नु न यहाँनिर मेरै अगाडि आएर है। 1 मिलियन सब्सक्राइबर भएर पनि काम जान, तर यत्रो मान्छेको क्राउडको अगाडि एउटा भिडियो बनाउनु आँट हुनु पऱ्यो क्या, बुझेन? त्यहाँ हेर्नु न। तर मेन भने नेपालमा होइन, रोजगार ठुलो कुरो होइन, रोजगार दिनु ठुलो कुरो होइन कि, एजुकेसन चाहिँ राम्रो हुनु पऱ्यो। पैसा भएको मान्छेहरू चाहिँ राम्रो राम्रो पढ्न पायो, अनि पैसा नभएको मान्छेहरू सरकारी पनि पढ्न सक्दैन। अनि छ्या, मलाई डुबिहाल्यो नि यार। हेरे, मोबाइल देखाएको छ भने त। छ्या, मलाई उहाँबाट खिच्या भने चाहिँ यहाँ आएर खिच्छु भन्दाखेरि उनी डुब्यो के। कस्तो राम्रो दृश्य। फेरि आज के छ भनेपछि हामी जाँदैछौँ नुहाइधुवाइ गरेर है। अरू जस्तो गनाएर बस्नु पाइने छैन फेरि मेरो।
अबे साले।
छैन बिल्कुल। खतरा थियो यार उहाँ है, त्यहाँ खतरा थियो एकदमै। तर त्यसलाई मैले यो थम्बनेलको लागि चाहिँ युज गर्नु भनेको थिएँ, तर सकेन। अनि आज जाँदैछ हामी गर्लफ्रेन्ड भेट्न। अब तपाईँहरूले यही कुराहरू अब यो गर्लफ्रेन्ड पनि आज हेर्नु पाउनु भयो होइन, मेरो गर्लफ्रेन्ड। मैले कतिचोटि तपाईँहरू लास्ट लुकाएको थिएँ कि मेरो गर्लफ्रेन्ड छैन भनेर। सो आज मैले निर्णय लिएँ, म मेरो भ्लगमा गर्लफ्रेन्डलाई देखाइदिन्छु, हेर्न पाउनुहुन्छ। अब राम्रै छ, माया गर्छु मलाई, एकदमै केयर गरेर हुन्छ, एकदमै केयर गर्छ है मेरो गर्लफ्रेन्डले। अब त्यही भएर मैले पनि केयर गर्दैछु। अब गएर अब आज फाइनल डे हो, किनभने ऊ पर्सतिर उहाँ के भन्छ विदेश जाँदैछ, अस्ट्रेलियाको भिजा लागेको छ उसको है। अनि त्यस पछाडि अब छि, मलाई मन परेन क्या, भर्खर नुहाएर आएको छु यार। अनि ऊ अस्ट्रेलिया जाँदैछ, अब त्यही भएर अब मलाई भेट्न जानै पर्ने भयो। अब जाँदैछु, लगभग 3-4 वर्ष बस्छ होला बाहिर। अब त्यसले गर्दाखेरि मलाई देखाउनै पर्ने भयो कि अब यस्तो राम्रो गर्लफ्रेन्ड मैले पनि डिजर्भ गरेको छु भनेको देखाउनु नि तपाईँहरूलाई होइन। ऊ जस्तो बानी छैन फेरि है, गर्लफ्रेन्डले के किनिदियो भनेपछि गाना बनाउने। अब गएर गिफ्ट एउटा फुल अनि एउटा चक्लेट किन्ने हो। अनि मलाई त यहाँ गल्लीमा आइसकेपछि के भन्नु के नभन्नु जस्तो लागिरहेको कि। अब गिफ्ट लिनलाई पहिला चाहिँ सुपर मार्केटमा जानु है, कस्तो भने।
कैसे कैसे लोग रहते हैं।
उहाँ सुपर मार्केट जानुपर्छ अनि गिफ्ट एउटा फ्लावर अनि एउटा चक्लेट, त्यति भए भयो, त्यति भए खुसी। त्यसलाई त्योभन्दा अरू केही नि गर्नु पर्दैन क्या। फेरि जो पाती किराना पसलबाट सामान ल्याउने मान्छे छैन, हामी अब ठुलो मान्छे भइसकेको छौँ है। जुत्ता अब त्यो उता जानुबाट त्यहाँ चाहिँ जानु हुँदैन है, तरुणहरू गएको फेरि पछाडि त लाग्नु हुँदैन बिल्कुलै। अनि त्यहाँनिर एउटा खजुरीको चिनिया सुपर मार्केट छ होइन, त्यहाँ एउटा दिदीलाई सोध्ने हो केटीहरूलाई कस्तो टाइपको फुल मनपर्छ। अनि उसले अब यस्तो त्यस्तो टाइपको फुल मनपर्छ, अब उसलाई पनि प्रपोज गरे हुन्छ नि त होइन, उनले जस्तो सिकाउँछ त्यस्तै फुलहरू लगेर जाने क्या है त। हामीलाई केही नलेज छैन नि त फुल दिनको लागि त। लाइफमा फर्स्ट टाइम त्यस्तो गर्छु, ऊ जस्तो च्याटिङ गर्ने रातभर त्यस्तो कहिले काहीँ कुरा हुन्छ, अहिलेसम्म भेटाइ पनि छैन क्या मैले त, फर्स्ट टाइम। माया भने यस्तो हुनुपर्छ क्या, नजिकै भएर एउटा किस मागेर माया हुन्न नि त होइन, हामी जस्तो माया गर्नु पऱ्यो, अहिलेसम्म टचै नगरेर बस्न सक्नु पऱ्यो क्या। म त कन्फ्युज भयो यार, कुन चाहिँ उठाइदिउँ भन्ने भयो क्या। यो चाहिँ लगिदिनु पर्छ क्या गिफ्ट भाँडा माझ्नलाई रहेछ है। एकछिन नदिउँ होला, ज्वरो आउँछ बिचारी, ज्ञानी छिन्, खाँदिनन् नि। हेर्नु त मैले यार, खै त के। म चाहिँ अहिले यहाँ गल्ली गल्लीबाट हिँडिरहेको छु क्या। त्यहाँ अहिले त्यो गर्लफ्रेन्डलाई भेट्न कहाँ जानु थाहा? पाँच ताले दरबार जानुपर्छ होइन, त्यहाँ सबैभन्दा अब सेफ ठाउँ भनेर त्यही छ। तिमीहरू चाहिँ चक्लेट हेर क्या, तिमीले म चक्लेट दिन्छु गएर केटीलाई, तिमीले यही हेर, कहिले गर्लफ्रेन्ड नबना, तिम्रो सक्दैन तिम्रो।
तिमीहरू त 18 19 20 21 22 23 24, तिमीहरू जहिले सिङ्गलै हो, सिङ्गलै मर तिमीहरू चाहिँ। म यो बाटो, यो चोकबाट किन आएको छु भने होइन, उता जानु सक्थेँ म, तर वहाँ एक ठाउँमा मैले 500 रुपियाँ दिनुपर्ने थियो कि पैसा। अनि त्यो देशीले फेरि भेटाएपछि ए भाइ कता यहाँ आऊ, यहाँ पैसा ल्याऊ भन्छ नि त। अनि त्यही भएर यताबाट आएको क्या, बुझेन। किनभने मैले त्यसलाई किन देखाएन भने चाहिँ उसले मलाई ठगेको क्या, मलाई थाहा छ उसले ठग्ने खोज्या भनेर। हुन त केही घाटा छैन क्या, मैले उसलाई जति प्रफिट दिएँ नि त्यतिमा घाटा छैन, तर उसले चाहिँ ठग्न खोजेको चाहिँ हो त्यो 500 रुपियाँ चाहिँ। च्यातो च्यातो लागिरह्यो, तर यो बाटो कहाँ थाहा भएन हामीलाई, यताबाट चाहिँ जानु हुँदैन, योबाट गयो फेरि ठिकै छ, उतैबाट जाऊँ होला। कति मासु पकायो फेरि, मासु नै हरहर आयो कि। गल्ली हेर्नु न, गल्ली यहाँ भुइँचालो आएको जस्तो मासु त यहाँ त हेर्दा कुकाएको जस्तो, तर मासु चाहिँ कसले बबालै तरिकाले भुट्यो क्या, कस्तो बसाएको भने यार। आहा, मासुको बास्ना। कहाँ यो घरको बाटो यो त रङ बाटो आयो क्या अब। खोइ त बाटो कहाँ जाने हो यो? गल्लीमा पो आएछु त हौ, घर जाने बाटो हो क्या यो त। चक्लेट त्यत्तिकै रला जस्तो छ। ए त्यो सानो ढोका छैन? ए मलाई डर लाग्यो त्यो बुढीले यहाँ बाटो छ भने थियो, यस्तो पनि बाटो हुन्छ भने, यहाँ सानो ढोका छ भने थियो, यसैमा होला पक्कै। कहाँ पुगेँ म यो? ल हेर कसले फेरि चोर आयो चोर भनेर कुट लाग्यो। कुट्न चाहिँ कसले नकुटा हो है मलाई। यहाँबाट गयो। ओहो मैले नबुझेको कुरो के लाइट गएको हो कि लाइट नबाले हो यतातिर मान्छे लाइट गएको रहेछ, लाइट गएको रहेछ। जात्रा भइरहेको अगाडि बाबाले। यहाँ भिड हेर्नु न, भिड बाफ्रे, पुलिसको टाउकोहरू मात्रै छ त। बढी भएर क्या न्यानो भइरहेको त। भएको हो के रहेछ यहाँ? लाइट गएको हो कि छिड्या हो कि आउँदै हो कि जाँदै हो कि? मान्छेहरूको टाउकै टाउको देख्छु त। आउँदैछ आउँदैछ। तान्ने मान्छेहरू हेरौँ न यहाँ। ओइ! कसरी चढायो मान्छेहरू यार। यहाँ मलाई लाइट भएन त फोनले कामै गर्दैन कि। अहिले म त्यो ठाउँबाट भागेर आइसकेँ, मलाई लास्टै औडा भइरहेको थियो त्यहाँनिर, सासै फेर्न गाह्रो भइरहेको थियो भनौँ भने गफ लगाइदिउँ। अनि त्यहाँ कस्तो भनेपछि आज रथ तानेर यहाँ पानतालेसम्म लिएर आउँछु। अनि I think भोलि फेरि यहाँबाट पानतालेबाट त्यहाँ तल त्यो लिङ्गु के भन्छ है, त्यो डिग्ना जस्तो गरेर ठडाउँछ नि, हो त्यसलाई चाहिँ त्यहाँनिरसम्म लान्छ। अनि त्यस पछाडि त्यो उडान चाहिँ झाल्ने हुन्छ होइन। हामीलाई त्यसको बारेमा खासै नलेज त छैन, तर हामी गइरहन्छौँ बेला बेलामा। अनि त्यहाँबाट भागेर आइसक्यो, हामी गर्लफ्रेन्डको वेट गरिरहेको छौँ। अहिले चाहिँ हामी यस्तो ठाउँमा छौँ है। धेरै डर लाग्छ यस्तो हिँड्नुलाई है। चक्कु प्रहार चाहिँ धेरै चलिरहेको, बिहान पनि टाउको छिनाले काटेर राखिदिरहेको थियो। अब उहाँ के भन्छ अरे, उहाँ पाटन कृष्ण मन्दिरमा पनि दुई भाइले चक्कुले हाने माऱ्यो भन्थ्यो। एउटा जाबो नम्बरको लागि है, रङ नम्बर पऱ्यो भनेर झगडा पऱ्यो भनेर चक्कुले हानाहान गर्ने मान्छेहरू है। त्यो नगर यस्तो यार होइन, बाँच्नु इन्जोय गर लाइफ यार, के लडाइँ झगडामा के राखे होइन कि आफूलाई नै घाट लाग्छ कि अरूलाई घाट, आफूलाई हो घाट लाग्ने, मान्छे मारे पनि आफूलाई घाट लाग्ने, त्यत्रो जेलमा बसिन्छ होइन। आफूले भने जस्तो के नर्क जिन्दगी भनौँ न, अब जे गरे पनि, तर मिलेर बस्नु यस्तो नगरौँ यार, चक्कु प्रहार नाटक देखाएको हेर्नु न यहाँनिर मेरै अगाडि आएर है। यो गर्लफ्रेन्ड हो भन्ने होइन नि, कहाँ योभन्दा राम्रो छ नि, यति चक्लेट लिएर बसिरहेको छ है, कहिले आउने हो बाटो हेर्छु म लगभग 1 घन्टासम्म। हुन त के भन्छ, कहिले छोराछोरी होला म पनि त्यसै गुडाएर लान्छु एक दिन, one day tell you my story. मलाई के मेरो गाउँको मान्छेहरूले अथवा साथीभाइहरूले के भन्छ भने चाहिँ सब्सक्राइब गरिदियो भन्छ नि त, मैले कहिले काहीँ तिनीहरूलाई ए सब्सक्राइब हान्दैन भन्छ कि, उनीहरूले के भन्छ मलाई त भाइरल हुँदैन के गर्नु, तँलाई सब्सक्राइब गरेर के गर्नु भन्छ क्या होइन। 1000 1 लाख होइन, 1 मिलियन सब्सक्राइब भएर पनि काम जान, तर यत्रो मान्छेको क्राउडको अगाडि एउटा भिडियोमा आँट हुनु पऱ्यो क्या, बुझेन। त्यहाँ हेर्नु न, भिड गर्दा हेर्नु लागि हेरेँ, ओ यो दाइले चाहिँ हेरेँ मैले क्यामेरा उता फर्काएर देखाएँ, रिसले हेरेँ, मलाई थाहा कुट लाग्यो, नकुट्नुहोस् मलाई माफ गरिदिनुहोस् के भने भाइ। तर होइन बाटो हेरिरहेको छु म, तर खाम होला यो चक्लेट यार, ऊ जस्तो बानी छैन फेरि यो चक्लेट राख्ने होइन।
त्यो के भन्छ नि फुलहरू 1000 2000को 3000को गिफ्ट गर्ने अनि रिङहरू दिने त्यस्तो बानी छैन। 10-20 रुपियाँको इम्प्रेस गर्नु पर्दैन है। त्यो होटलमा लाने बानी पनि छैन। फेरि अर्को कुरो, फेरि मान्छेहरू कति धेरै है, कस्तो हेरे भने मलाई यार, कहिले जिन्दगीमा नहेरे जस्तो। फेरि फ्ल्यासले गर्दाखेरि आँखा पनि कस्तो दुखिरहेको भने। रातिको 11 बजिसक्यो, उनले मलाई धोका दिइसक्यो, उनी आउँदैनन् मैले थाहा पाइसकेँ है त। म बाटो हेर्दैन अब धेरै, फर्किन्छु होला अब म। उनी आएनन् है, मैले यत्रो बाटो हेरेँ उनी आएनन्। अब चक्लेट मैले फालिदिन्छु, फालिदिनु, अब म फालिदिन्छु, सबै फालिदिन्छु। अब लाइफमा कहिले पनि केटीहरू गर्लफ्रेन्डहरू नामको चिजहरू केही पनि नबनाउनु, यो जस्तो फकिङ चिज केही पनि होइन है। फालिदिन्छु, सब चक्लेट फालिदिन्छु। Wow, so beautiful. उता चाहिँ कपल्सहरू बस्ने माथि, जो कि हाम्रो कपल्स छैन। अब त्यो बस्ने ठाउँ हाम्रो काम पनि लाग्दैन क्या, कुरा बुझेन हो। चक्लेट चाहिँ फालिदिन्छ हो। यो देखाएको मैले फुचीहरूलाई चाहिँ रमाइलो लाग्दो रहेछ क्या। मैले फेरि प्र्याङ्क गरेँ है, फेरि यसको गर्लफ्रेन्ड रहेछ अथवा के भयो, लफडा भयो क्या। ए होइन, यसको गर्लफ्रेन्ड रहेछ यार भनेर घरैभरि हल्ला फैलाइदियो। होइन, मैले जेसिका मात्रै प्र्याङ्क गरेँ मात्रै हो। मैले हानेको डेली यस्तो प्र्याङ्कहरू गर्लफ्रेन्ड छ भनेर, तर गर्लफ्रेन्ड चाहिँ हुँदैन मेरो है। लाइफमा गर्लफ्रेन्ड बनाएको पनि छैन, यत्रो गर्लफ्रेन्डको एक्सपिरियन्स पनि छैन मलाई। भिडियो हेर्नु न यहाँ। आज त त्यस्तो छैन, भोलि चाहिँ हुन्छ होला, खासै छैन। मैले चक्लेट फालेको छु है, यो पनि फालिदिन्छु। मलाई एउटा कुरा भन्न मन लागिरहेको थियो होइन, मलाई यो कुरामा चाहिँ खासै नलेज छैन राजनीतिक कुराहरूमा, तर एउटा मैले बुझेअनुसार चाहिँ केपी चाहिँ अब है, तपाईँहरू अब केपी कार्यकर्ता भयो भने जो भयो भने, तर कुरा चाहिँ के बुझ्नु पऱ्यो भनेपछि यो आन्दोलन, यो जेनजी आन्दोलन थियो नि, त्यसमा चाहिँ पुलिसहरूले अब पुलिस र जनतालाई भिराइदिएको डेन्जर के। पुलिसले जनताले सबै रिस्क पुलिसमाथि बोक्यो। अब पुलिसले अब जागिरको लागि, अब एउटा आफ्नो पेट पाल्नको लागि भयो भने आदेश त आदेश हुन्छ नि त होइन। अब कसो अब कुरा गरिसकेपछि होइन, अगाडिबाट अर्डर दिइसकेपछि उनीहरूले पनि गरिदिन्छ क्या, गर्नै पनि बाध्य हुन्छ। अब गर्दैन भने पनि गर्नै पर्छ, आफ्नै फ्यामिलीलाई पनि गोली हान्नुपर्छ क्या। तर हामी ढुङ्गा हान्ने को थियो? हाम्रै दाजुभाइ। उनीहरूले हामीलाई गोली हान्ने को थियो? उनीहरूकै दाजुभाइ होइन, खतरा भिराइदिएको। तर त्यस्तो मान्छेलाई पनि सुदन गुरुङ त्यो जेलमा पुगाइदियो क्या, तर फेरि फर्केर आइसक्यो त्यो। त्यसलाई चाहिँ देशद्रोही हो कि एउटा यार, त्यत्रो देश बेचेर नेपाललाई रेमिटेन्समा डुबाएर एमसिसी पास गर्न लाएर होइन आफ्नो ब्याङ्क ब्यालेन्स भर्ने, त्यो मलाई छोराछोरी भएको भए पनि छुट्टै कुरा हो कि। न छोरा छ, न आफन्तहरू छ, न कोही छ, केही छैन। बाह्र ब्याङ्क ब्यालेन्स धन्नै बनाए, त्यत्रो पैसा उसले कहाँ लगानी गर्ने बुढोले मर्ने बेलामा, त्योभन्दा बरु गरिबलाई बाँडिदियोस् होइन, अरबौँ रुपियाँ छ क्या त्योसँग त। यो S23मा के रहेछ भनेपछि लाइटको प्रब्लम रहेछ कि, अब फ्ल्यास बाल्दाखेरि आफ्नै आँखा दुख्ने, लाइट भएन भने केही देख्दैन। अब के गर्नु, जे पनि त्यही नाइटमा चाहिँ भगवान् बेकार हो क्या। तर म यता चाहिँ हेर्दैन है, यस्तो गर्छु, डाउनमा गर्छु। फोन मैले यहाँ ल्याएको, फोहोर भनेको कहिले पनि जहाँपाती फाल्नु हुँदैन। अर्को कुरो के भनेपछि त्यो गृहमन्त्री हाम्रो सुदन गुरुङ भयो होइन, सुदन गुरुङको ठाउँमा ऊ के भन्छ रवि लामिछाने भएको भए पनि यस्तो हत्तीपत्ती गर्ने थिएन क्या। सुदन गुरुङले त कसले बोलायो मलाई, घाटबाट आवाज आयो त। मान्छेहरू कोही पनि छैन आज, म जान्छु ल, bye, good night, safe travel. तर बुझ्दैन कि मान्छेहरूले है, अलिक खै पैसा पाएर हो कि केपीबाट पैसा थुत्न पाएर हो कि के हो है। त्यत्रो मान्छेहरू गाउँघरमा कस्तो अवस्था हुन्छ, मान्छे बिमारी भएपछि डोकामा हालेर दुगुरेर लान्छ कि, आधा बाटोमै मर्छ, एम्बुलेन्सको सुविधा छैन, केही छैन, खानापिना व्यवस्था छैन, कस्तो कस्तो गाउँ हुन्छ, बत्ती छैन, इन्टरनेट छैन, अन्धकार छ कि उतातिर। त्यस्तो गाउँघरमा चाहिँ विकास छैन, केही छैन, पैसाभरि काला बजार। उसलाई त पैसाले 10 चोटि पोल्न पुग्छ उसलाई त, कहाँ छ बाटो खोइ, उसलाई त पैसाले टन्नै पोल्न, के गर्नु, खतम। अब हाम्रो बालेन प्रधानमन्त्री भइसक्नु भएको छ, अब त रिल्याक्स, रिल्याक्स त के भन्नु, अब जस राम्रो हुन्छ कि भन्नु, हामीलाई के नगरे पनि देश विकास गर्नु पऱ्यो क्या। तर मेन भने नेपालमा होइन रोजगार ठुलो कुरो होइन, रोजगार दिनु ठुलो कुरो होइन कि, एजुकेसन चाहिँ राम्रो हुनु पऱ्यो। पैसा भएको मान्छेहरू चाहिँ राम्रो राम्रो पढ्न पायो, अनि पैसा नभएको मान्छेहरू सरकारी पनि पढ्न सक्दैन, अनि एजुकेसन चाहिँ अलिकति मेन्टेन राख्नु पऱ्यो क्या अरूभन्दा, अनि पो देश विकास हुन्छ त। मैले भन्न खोजेको के हो भनेपछि एजुकेसन किन इम्पोर्टेन्ट छ भनेपछि होइन, अब पैसा भएको मान्छेहरू चाहिँ इङ्ग्लिस स्कुलमा पढ्न पायो, राम्रोसँग राम्रो शिक्षा लिन पायो। पैसा नभएको मान्छेहरू सरकारी स्कुलमा पढ्न सक्दैन कि, आर्थिक अवस्था कस्तो हुन्छ, खानालाई लाउनलाई हुन्न, गाउँ कस्तो हुन्छ, मलाई बत्ती हुन्न, एउटा बेलुका पढ्नलाई मोमबत्ती बालेर पढ्नुपर्छ, अनि बाटो यता छ है, म यता गफ हानिदिइरहेको छु। अनि मैले के भन्दैछु भने अनि त्यस्तो हुन्छ अवस्था गाउँघरतिर होइन। बाटो हेरिरहेको मैले के भिडियो बनाएर कि बाटो हेरौँ यहाँ।